सोमबार दिउँसो 1:15 बजे चेक जाँचका क्रममा महानगरीय अपराध महाशाखाको टोली शङ्खमूल स्थित युएन पार्क नजिकै पुगेको थियो। त्यही क्रममा महाशाखाको टोलीसँग फरार सूचीमा रहेका गुण्डा नाइके अशोक लामाको जम्का भेट भयो। प्रहरीले पक्राउ गर्न खोज्दा लामा प्रहरीमाथि जाई लागे र प्रहरीले गोली प्रहार गर्यो।
शङ्कास्पद गतिविधिदेखि नियन्त्रणमा लिन खोज्दाखेरि उसले चाहिँ हाम्रो टोलीमाथि एट्याक गर्यो। त्यसपछि उसलाई नियन्त्रणमा लिनको लागि हाम्रो महाशाखाको टोलीले एक राउन्ड फायर गरेर जसलाई दाहिने गोडाको घुँडामुनि पनि लागेको छ।
गोली लागि घाइते बनेका लामालाई प्रहरीले तत्काल वीर अस्पताल पुर्यायो। अहिले लामाको वीर अस्पतालमा उपचार भइरहेको छ। चिकित्सकका अनुसार खुट्टामा गोली लागेका लामाको अवस्था सामान्य रहेको छ।
कन्डिसन हेर्दाखेरि अहिले नर्मलै छ हैन, आत्तिनु पर्ने सामान्य अवस्थामा छ। गोली चाहिँ खुट्टामा लागेको छ हैन। उहाँको एक्सरेमा हेर्दाखेरि बुलेटहरू छैन, अब भित्र टिस्युहरू इन्जुरी भएको छ। उहाँको चाहिँ अब टिस्युहरू मरेको टिस्युहरू निकालेर अब हामीहरू सिलाउने उसमा छौँ।
प्रहरीका अनुसार लामासँगै रहेका अन्य दुईजना भने भाग्न सफल भएका छन्। को हुन् लामा? काभ्रे स्थायी घर भएका 38 वर्षीय अशोक लामा काभ्रेली गुण्डा नाइके दावा लामाको सङ्गतबाट गुण्डागर्दीमा लागेका हुन्। पहिले काठमाडौँको त्रिपुरेश्वरमा बस्ने अशोकले दावाकै सहयोगीका रूपमा ललितपुरलाई आधार क्षेत्र बनाएर गुण्डागर्दी सुरु गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। सुरुवातमा उनी काठमाडौँको ठमेल, दरबारमार्ग र ललितपुरको लगनखेल क्षेत्रमा सञ्चालित डान्स बारबाट हप्ता असुली गर्ने गर्थे। पछि उनले विभिन्न व्यापारीलाई मिटर ब्याजमा पैसा दिने धन्दा सुरु गरेको प्रहरीको दावी छ। लामा निर्माण क्षेत्रका साना ठूला ठेक्कापट्टामा समेत संलग्न छन्। यसअघि उनीमाथि ज्यान मार्ने उद्योगमा मुद्दा चलेको थियो। उनीमाथि विभिन्न समयमा सार्वजनिक मुद्दा समेत चलेको प्रहरीको तथ्याङ्क छ। पछिल्लो समय उनी विभिन्न व्यवसायीलाई हतियार देखाएर हप्ता असुली गर्ने गरेको सूचनापछि प्रहरीले निगरानीमा राखेको थियो। प्रहरीका अनुसार यसअघि उनले दुईजनाको हत्या प्रयास समेत गरेको पाइएको छ। पछिल्लो समय विभिन्न व्यवसायीले दिएको उजुरीका आधारमा प्रहरीले उनलाई खोजी सूचीमा राखेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ।